यति सानो उमेरमा यो बाबुको हालत हेर्नुहोस् त, बिचरा यस्तो कसैलाई पनि नपरोस् भगवान। हेर्नुहोस् त बाबुको अवस्था, यो विगत लामो समयदेखि यसरी यो फलामको पिँजडाभित्र राख्नु परेको छ। दुईजना दाजुभाइ ए जुम्ल्याहा है, दाइको माया लाग्छ कि नै?
हजुर। लाग्छ।
लाग्छ है। कति लाग्छ?
धेरै नै लाग्छ।
धेरै नै लाग्छ है। दाइको अवस्था त्यस्तो छ, दाइले कहिलेकाहीँ भाइ भनेर बोलाउनुहुन्छ कि नै?
बोलाउनुहुन्न।
बोलाइदिए हुन्थ्यो जस्तो लाग्छ कि नै?
लाग्छ।
लाग्छ है। दाइको माया असाध्यै लाग्छ।
अँ।
त्यत्तिकै बाहिर बाहिर मात्रै चेक गराएको, इन्ची टेपहरूले टाउको नाप्यो अनि सबै थोक गरेर मुटुको अपरेसन सफल भएपछि लिएर आउनुहोस् भनेर भन्नुभएको थियो।
हजुर।
अनि मैले पैसा सकिएर अब यति एउटा उपचार गरेको र अब पछि जोडा भयो भने पैसा सल्लाह गरेर मिलाएर लिएर आउनु पऱ्यो भनेर लिएर आएको, त्यहाँबाट लगेको छैन।
ए अहिलेसम्म लग्नु भएको छैन?
छैन।
एक्लै स्कुल जाँदाखेरि दाइलाई सन्चो भइदिएको भए सँगै स्कुल जान्थे, हात समाएर जान्थे भन्ने लाग्छ कि नै?
लाग्छ।
लाग्छ है।
नरोएको के अरे जन्मिँदाखेरि, अनि रुन पनि दुध पनि थोरै थोरै खान्थ्यो यसले।
हजुर।
अब अर्को टाठो भएर धेरै दुध तान्थ्यो के अरे यसले चाहिँ, त्यतिखेरै थाहा भयो कि हजुर जुम्ल्या दाजुभाइ हो।
ए अर्को टाठो भनेपछि जुम्ला दाजुभाइ? ए
अनि रुन पनि नरुनी, थोरै दुध खायो त्यहाँबाट सुतिहाल्ने, अलिअलि भोक लाग्यो उठ्ने, त्यो चल्दै नचल्ने।
जुम्ले दाजुभाइ भनेपछि अर्कोलाई त ठिक छ।
हजुर ठिक छ।
दर्शक महानुभावहरू नमस्कार, मेरो नाम गोविन्द्र साउद हो। दर्शक महानुभावहरू, यति बेला भने म पाल्पा जिल्लाको रामपुर नगरपालिका वडा नम्बर 6 पर्ने यो तिलकपुरमा आइपुगेको छु। यति बेला भने यहाँ तपाईँले मेरो पछाडि देखिराख्नु भएको छ जो 11 वर्षको मात्रै बाबु अहिले भने यो पिँजडाभित्र यसरी राख्नुपर्ने अवस्था आइपरेको छ। यति बेला बाबुको मानसिक रोगीको कारणले गर्दाखेरि अहिले भने यसरी पिँजडाभित्र यति सानो उमेरमा यसरी राख्न चाहिँ यो परिवार बाध्य भएको छ। यति बेला भने बाबुको यो अवस्था देख्दा निकै नै आफूलाई पनि नराम्रो लाग्यो। यति सानो उमेरमा यो बाबुको हालत हेर्नुहोस् त, बिचरा यस्तो कसैलाई पनि नपरोस् भगवान। हेर्नुहोस् त बाबुको अवस्था, यो विगत लामो समयदेखि यसरी यो फलामको पिँजडाभित्र राख्नु परेको छ। बाबुको यो अवस्था देखिरहँदाखेरि तपाईँको मनमा पनि पक्कै केही न केही कुराहरू खेलिरहेको छ। यति बेला यदि यो बाबुलाई सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा रहेको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र यो बाबुको अवस्था बुझ्नको लागि यही स्क्रिनको नम्बरमा सम्पर्क गर्नुभयो भने बाबुको सबै डिटेलमा तपाईँ बुझ्न सक्नुहुनेछ। हेर्नुहोस् त, यति सानो उमेरमा पनि यो बाबुको हालत यस्तो छ। उहाँलाई छोडिदिउँ भने पनि यता रोड छ, हाइवे छ, हाइवेमा कहिलेकाहीँ एक्सिडेन्ट होइदिने हो कि, गाडीले ठक्कर दिइदिने हो कि भन्ने चिन्ताले उहाँले यसरी पिँजडाभित्र थुनेर राखिराख्नु भएको छ। यो पशुको जस्तै अहिले यो बाबुले झेलिराख्नु भएको छ। यति बेला ऊ बाबुकै आमा मसँग हुनुहुन्छ, केही कुराहरू सोध्नेछु। जन्मजातै यस्तो हो कि के हो खास? दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चो।
बाबुलाई यसरी पिँजडाभित्र राख्नु भएको कति भयो नि खासमा?
1.5 वर्ष भयो, अब पुसले 2 वर्ष हुन्छ।
1.5 वर्ष भयो, पुसमा 2 वर्ष हुन्छ।
हजुर।
हजुरको शुभ नाम?
पूर्णमाया कुमार।
बाबुको नाम के राख्नु भएको थियो?
पवन कुमार।
ए पवन राख्नु भएको थियो।
हजुर।
जन्मजाति यस्तो हो कि खास
जन्मदा त खुट्टा मात्रै देखिएको थियो के अरे, अब जन्मिँदा खुट्टा मात्रै देखेको, रुन पनि धेरै पछि रोयो।
जन्मिँदाखेरि? हजुर।
अनि जन्मेको 7 महिनापछि मुर्छाउने रोग निस्क्यो, मुर्छाउने छारे रोग, त्यसको उपचार गरेँ।
के रोग? ए हजुर,
अनि खुट्टाको लगाएँ, त्यो उपचार गरेर खुट्टाको अपरेसन गर्दाखेरि पनि यो यसलाई डक्टरले सोध्नु भएको थियो मुर्छाउँछ मुर्छाउँदैन भनेर।
हजुर हजुर
अनि मैले ढाँटेर खुट्टाको अपरेसन पनि गरेँ, मुर्छाउँदैन केही हुँदैन, ज्वरो आउँदा मात्रै अलि जो मुर्छा जस्तो गर्छ भनेर मैले त्यति भनेँ।
हजुर
अनि खुट्टाको अपरेसन गयो भयो। अनि फेरि दोस्रोचोटि खुट्टाको अपरेसन हुने बेलामा मुटुको समस्या देखियो।
हजुर
मुटुको समस्या देखिएर खुट्टाको अपरेसन नहुँदै फेरि मुटुको समस्या देखिएर मुटुकोमा उपचार गर्न लगेँ।
हजुर
मुटुको उपचार गरेर अपरेसन गरेँ। अपरेसन दिमाग मुटुको अपरेसन नगर्दै दिमाग चेक गराएको, अनि सिटी स्क्यान गरे होइन, त्यत्तिकै बाहिर बाहिर मात्रै चेक गराएको, इन्ची टेपहरूले टाउको नाप्यो अनि सबै थोक गरेर मुटुको अपरेसन सफल भएपछि लिएर आउनुहोस् भनेर भन्नुभएको थियो।
हजुर
अनि मैले पैसा सकिएर अब यति एउटा उपचार गरेको र अब पछि जोडा भयो भने पैसा सल्लाह गरेर मिलाएर लिएर आउनु पऱ्यो भनेर लिएर आएको, त्यहाँबाट लगेको छैन।
ए अहिलेसम्म लग्नु भएको छैन?
छैन।
मुटुको अपरेसन गर्नुभएको?
हजुर।
के भएको थियो खासमा?
मुटुमा प्वाल परेको थियो।
त्यति बेला सानै बच्चा छँदाखेरि लग्नु भएको कि अलि ठुलो भएपछि?
ठुलो कति 5 वर्ष हुँदाखेरि 76 सालमा गरेको। मुटुको अपरेसन।
भनेपछि यसरी मानसिक रोगी हुनुहुन्छ भने कहिलेदेखि थाहा पाउनुभयो हजुरले?
ए जन्मँदै हो, नरोएको के अरे जन्मिँदाखेरि। अनि रुन पनि दुध पनि थोरै थोरै खान्थ्यो यसले।
हजुर।
अब अर्को टाठो भएर धेरै दुध तान्थ्यो के अरे यसले चाहिँ।
ए अर्को टाठो भनेपछि जुम्ला दाजुभाइ?
त्यतिखेरै थाहा भयो कि हजुर जुम्ल्या दाजुभाइ हो।
ए
अनि रुन पनि नरुनी, थोरै दुध खायो त्यहाँबाट सुतिहाल्ने, अलिअलि भोक लाग्यो उठ्ने, त्यो चल्दै नचल्ने।
जुम्ले दाजुभाइ भनेपछि अर्कोलाई त ठिक छ।
हजुर ठिक छ।
ऊ बाबु जेठो कि अर्को कान्छो?
यो जेठो हो।
ए अर्को बाबु कहाँ हुनुहुन्छ?
घरमा पानी लिनु गएको थियो कि कता गयो, ऊ त्यहीँ बस्यो।
ए दुईजना दाजुभाइ?
हजुर।
ए जुम्ले है। दाइको माया लाग्छ कि नै?
लाग्छ।
लाग्छ है। कति लाग्छ?
धेरै नै लाग्छ।
धेरै नै लाग्छ है। दाइको अवस्था त्यस्तो छ, दाइले कहिलेकाहीँ भाइ भनेर बोलाउनुहुन्छ कि नै?
बोलाउनुहुन्न।
बोलाइदिए हुन्थ्यो जस्तो लाग्छ कि नै?
लाग्छ।
लाग्छ है। दाइको माया असाध्यै लाग्छ। दाइ अहिले मानसिक रोगी नभइदिएको भए अहिले सँगै स्कुल पढ्न गइन्थ्यो होइन, सँगै लुगामारी खेलिन्थ्यो होइन। अहिले दाइको यस्तो अवस्था छ। कहिलेकाहीँ के सोचिराख्छौ एक्लै स्कुल जाँदाखेरि दाइलाई सन्चो भइदिएको भए सँगै स्कुल जान्थे, हात समाएर जान्थे भन्ने लाग्छ कि नै?
लाग्छ।
लाग्छ है। कहिलेकाहीँ दाइसँग खेल्नुहुन्छ कि नै?
खेल्छु कहिलेकाहीँ।
मोबाइलमा भिडियो गरेर,
ए खेल्नुहुन्छ। त्यति बेला दाइले के भन्नुहुन्छ?
एमे भन्छ।
म्या म्या भन्छ? अरू केही भन्नुहुन्न? दाइलाई के के दिन्छौ, खानापिना दिन्छौ कि नै तिमीले?
दिन्छु।
त्यति बेला के भन्छन् दाइले?
एमे भन्छ।
त्यति मात्रै हुन्छ? ए ल, कतिमा हो पढ्ने?
6।
ल ओके। त्यसो भने जुम्ल्या दाजुभाइ, तिमी जेठो कि ऊ?
ऊ।
ए उनी जेठो हो। नाम के राख्नु भएको छ दुईटाको?
मेरो पवन कुमार अनि यसको चाहिँ पवन कुमार।
ल ओके, राम्रोसँग पढ्ने है। ल मम्मीसँग कुरा गर्छु है। दुईजना दाजुभाइ?
हजुर।
ए जुम्ल्या है। दाइको माया लाग्छ कि नै?
लाग्छ।
लाग्छ है। कति लाग्छ?
धेरै नै लाग्छ।
धेरै नै लाग्छ है। दाइको अवस्था त्यस्तो छ, दाइले कहिलेकाहीँ भाइ भनेर बोलाउनुहुन्छ कि नै?
बोलाउनुहुन्न।
बोलाइदिए हुन्थ्यो जस्तो लाग्छ कि नै?
लाग्छ।
लाग्छ है। दाइको माया असाध्यै लाग्छ। दाइ अहिले मानसिक रोगी नभइदिएको भए अहिले सँगै स्कुल पढ्न गइन्थ्यो होइन, सँगै लुगामारी खेलिन्थ्यो होइन। अहिले दाइको यस्तो अवस्था छ। कहिलेकाहीँ के सोचिराख्छौ एक्लै स्कुल जाँदाखेरि दाइलाई सन्चो भइदिएको भए सँगै स्कुल जान्थे, हात समाएर जान्थे भन्ने लाग्छ कि नै?
लाग्छ।
लाग्छ है। कहिलेकाहीँ दाइसँग खेल्नुहुन्छ कि नै?
खेल्छु कहिलेकाहीँ।
मोबाइलमा भिडियो गरेर।
ए खेल्नुहुन्छ। त्यति बेला दाइले के भन्नुहुन्छ?
एमे भन्छ।
म्या म्या भन्छ? अरू केही भन्नुहुन्न? दाइलाई के के दिन्छौ, खानापिना दिन्छौ कि नै तिमीले?
दिन्छु।
त्यति बेला के भन्छन् दाइले?
एमे भन्छ।
त्यति मात्रै हुन्छ? ए ल, कतिमा हो पढ्ने?
6।
ल ओके। त्यसो भने जुम्ल्या दाजुभाइ, तिमी जेठो कि ऊ?
ऊ।
ए उनी जेठो हो। नाम के राख्नु भएको छ दुईटाको?
मेरो पवन कुमार अनि यसको चाहिँ पवन कुमार।
ल ओके, राम्रोसँग पढ्ने है। ल मम्मीसँग कुरा गर्छु है।